विकासको लागि नगरपालिका सधैँभरि तपाईँहरूको साथ रहनेछ भन्दै यो अनुशिक्षण कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नगर प्रमुख बसन्त कुमार बस्नेतज्यूलाई। उहाँले चाहिँ नेपाल पत्रकार महासङ्घ उदयपुरले सुरु गरेको अभियानमा इँटा थप्ने भनेर उद्घोष तथा प्रतिबद्धता व्यक्त गरेर गइसक्नु भएको छ। अब म कार्यक्रमलाई अन्तिम चरणमा, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अहिले भर्खरै यस कार्यक्रममा आउनुभएका पाल्नुभएका पत्रकार महासङ्घ उदयपुरका सल्लाहकार भोटराज राई र रविन्द्र चौधरीलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फोनिसका केन्द्रीय उपाध्यक्ष यमन जनवारलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। साथै अग्रज पत्रकार तथा हाम्रा प्रदेश पार्षद वैकुण्ठ दाहाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै म यस कार्यक्रमलाई समापन गरिदिनुको लागि, उद्घाटन समारोहलाई समापन गरिदिनुको लागि, पहिलो चरणको कार्यक्रमलाई समापन गरिदिनुको लागि नेपाल पत्रकार महासङ्घ उदयपुरका अध्यक्ष भक्ति विलास पोखरेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक है। कार्यक्रमका प्रमुख अतिथि त्रियुगा नगरपालिकाका नगर प्रमुख आदरणीय बसन्त कुमार बस्नेतज्यू, विशिष्ट अतिथि नगरपालिकाका उपमेयर आदरणीय महेश्वरी राईज्यू, विशेष अतिथि वरिष्ठ पत्रकार आदरणीय कौशल चेम्जोङज्यू, उपस्थित सम्पूर्ण पत्रकार महासङ्घ उदयपुर जिल्ला शाखाका सल्लाहकारज्यूहरू, पूर्व सभापतिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरूमा म हार्दिक नमस्कार भन्न चाहन्छु। आज फेरि हाम्रो एउटा रमाइलो भेटघाटको कार्यक्रम यहाँ सुरु भएको छ। हाम्रो क्षमता वृद्धि सम्बन्धी कार्यक्रम छ। यो कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयले हामीलाई आन्तरिक मन्त्रालयले हामीलाई केही सपोर्ट गरेको छ। त्यसैको लागि यो एउटा कार्यक्रम हामीले आयोजना गरेका छौँ। सदस्यता शुद्धिकरण, सदस्यता नवीकरण सम्बन्धीको विषय चोटिलो विषय छ। यस विषयमा हामीले सामूहिक रूपमा गहन छलफल गर्नुपर्ने परिस्थिति छ। भोलि गएर मेरो सदस्यता किन नवीकरण भएन भनेर हामीलाई क्याङक्याङ गर्न तपाईँले पाउनु हुनेवाला छैन, किनभने केन्द्रले जारी गरेको सर्कुलर अहिले यस पछाडिको बन्द सत्रहरूमा हामी गर्छौँ। जति समय बसिन्छ घनीभूत छलफल गरेर बसौँ। पत्रकार महासङ्घलाई एक ढिका बनाएर लिएर हामी अगाडि बढौँ। हामीले हाम्रा आचार संहिताहरूलाई पालना गरौँ। समाचार लेखनमा आएका विकृतिले गर्दाखेरि सिङ्गो पत्रकारिता जगत एकदमै आलोचित बनेको छ। यसलाई कसरी चिरेर एउटा स्वच्छ र मर्यादित पत्रकारिताको विकास गरेर जाने भन्ने कुरामा हामी सबैको चिन्तन र चासो हुन जरुरी छ। यसै क्रममा पत्रकारहरूको क्षमता वृद्धि, पत्रकारहरूको एउटा जीविकोपार्जनका लागि, पत्रकारहरूको लेखन वृद्धि र विकासका लागि पत्रकार महासङ्घको वर्तमान नेतृत्वले उदयपुर जिल्लाका आठवटै पालिकामा आफ्नो कार्ययोजना पेश गरिसकेको छ। आगामी आर्थिक वर्षको बजेटबाट पालिकाहरूले सम्बोधन गर्ने कुरा बताउनु भएको छ। भर्खरै हाम्रो त्रियुगा नगरपालिकाका नगर प्रमुखज्यूले पनि यो कुरालाई यहाँ घोषणा गरिसक्नुभयो। त्रियुगा नगरपालिका जिल्लाको सदरमुकामको नगरपालिका हो। यहाँ धेरै विकास निर्माणका कुराहरू पनि छन्, यहाँ धेरै स्रोत साधन पनि छ। यो भूगोलको क्षेत्रमा पनि ठुलो छ। यहाँको प्रतिनिधि भनेको अरू अरू ठाउँको प्रतिनिधि भन्दाखेरि विशेष महत्त्व राख्दछ र पत्रकार साथीहरू पनि धेरैभन्दा धेरै यसै ठाउँमा केन्द्रित रहेर आफ्नो पत्रकारिता गरिराख्नु भएको छ। त्यसैले गर्दा पनि पहिलो खुड्किलो, पहिलो सन्देश, पहिलो शुभ सन्देश त्रियुगा नगरपालिकाबाटै जानुपर्छ भनेर हामीले सुरुमा क्यालेन्डर हस्तान्तरणदेखि लिएर कार्यपत्र हस्तान्तरण पनि यही नगरपालिकाबाट हामीले सुरु गरेका छौँ र आठवटा पालिकामा सबै पालिकाका प्रमुखज्यूहरूले हामीलाई अत्यन्तै राम्रो वचन दिनुभएको छ। एउटा संस्थागत ढङ्गले तपाईँहरू आउनुभएको छ। हामी सम्बोधन गर्न हामी सक्छौँ, हामी सकेसम्म सम्बोधन गर्छौँ भनेर भन्नुभएको छ। यो कुरा यहाँलाई मैले जानकारी गराएँ। र आज यसपछिको कार्यक्रम भनेको हाम्रो नेपाल पत्रकार महासङ्घ उदयपुर शाखामा सदस्यता लिनुभएका साथीहरूको लागि मात्रै हो। सदस्यता लिन चाहने नयाँ साथीभाइहरू, नयाँ सिक्दै गरेका पत्रकार साथीभाइहरूको लागि चाहिँ उद्घाटन सत्रभन्दा पछाडिको कार्यक्रममा समावेश गर्न अलिक अप्ठ्यारो छ, किनभने त्यसैले गर्दाखेरि म अहिले घोषणा गर्छु, सदस्यता भएका साथीभाइहरू मात्रै यस पछाडि यो चिया पछाडि यो कार्यक्रम सम्पन्न भइसकेपछि यहाँ बसिदिनु होला। यति भन्दै यो कार्यक्रममा आइदिनु हुने सम्पूर्ण साथीभाइहरूमा हार्दिक आभार, नगर प्रमुख, उपप्रमुख लगायत सबैप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै मेरो यो अहिलेको बन्द सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार।